दर्शकबिन नमस्कार, हजुरलाई स्वागत छ हाम्रो भिडियोमा। म इन्द्रजित नेपाली। दर्शकबिन, चितवनको नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा गत शुक्रबार पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका दुई बसका यात्रुमध्ये अहिलेसम्म 19 जनाको शव प्राप्त भएको छ। जसमध्ये 14 जनाको शनाखत भएको छ भने 5 जनाको अझै शनाखत हुन बाँकी छ। दर्शकबिन, 5 जनाको अझै पहिचान खुल्न सकेको छैन। अहिलेसम्म भारतका ऋषिपल शाह, चितवन माडीका विकास परियार, सर्लाहीका रमित कुशर माझी, भारतका जयप्रकाश ठाकुर, भारतकै सजाद अन्सरी, चितवन भरतपुरका सुदीप विक, बाराका परमानन्द पण्डित र चन्द्रानिगापुरका किशोर कुमार चौधरीको शनाखत भएको छ। त्यस्तै रौताटका अशोक कुमार यादव, ऋषि कुमार सिंह, भारतका विवेक कुमार, सर्लाहीका जितेन्द्र राम महरा, पार्साकी चन्द्रप्रभा कुमारी, रौताटकी अमृता कुमारीको शव शनाखत भएको छ। गत असार 28 गतेको शुक्रबार वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्सको बस यात्रुसहित पहिरोमा परी त्रिशुली नदीमा खसेको थियो। दुवै बसमा गरी 65 यात्रु रहेकामा 3 जनाले पौडी खेलेर ज्यान जोगाउन सफल भएका थिए भने 43 जनाको अवस्था अज्ञात छ। बसमा सवार रौताटका नन्दन दास, जुगेश्वर यादव र सरोज कुमार गुप्ताले पौडेर ज्यान जोगाएका थिए। नदीमा बेपत्ता बस र यात्रुको खोजी कार्य तीव्र भइरहेको छ।